यसरी मजाले बसिरहेछौँ है। पौने घन्टामा एयरपोर्टदेखि चाबेल चौक पुग्नलाई पौने घन्टा लागिसक्यो साथीहरू। ल हेर्नुहोस् त, जति बाटो ठुलो भए पनि सवारी साधनहरू बढेको बढेकै भएको कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ जाम यस्तो छ, के गर्ने अब, कतिखेर जोरपाटी पुग्ने होला भनेर हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ साथीहरू। उता छेउतिर चाहिँ अलिअलि कुद्दैछ जाने बालाज्यू जाने साइड चाहिँ यस्तो छ, हेर्नुहोस् त। यो आनन्दै छ। चोकमा पार्किङ गरेर बस्न पाउँदा पनि खुसी नै लाग्छ, जहाँसुकै गाडी रोक्न पाइँदैन होइन। त्यस मेन रोडमा पार्किङ स्टार्ट बन्द गरेर मजाले बसेका छौँ साथीहरू। यहाँनिर चाहिँ कार्पेट लोड भइरहेको हाम्रो यात्रा भनेको एयरपोर्टसम्मको हो। दुई चार बेल बाँकी छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लोड गरुन्जेल म चाहिँ मक्कलबारीतिर घुम्न जान्छु साथीहरू, के कसो छ त्यहाँको चाहिँ पार्किङहरू, आराम गर्ने ठाउँ देखाउने छु है त, हेर्दै रहनु होला। ल सर, अहिले चाहिँ मक्कलबारी करिडोरतिर छौँ हामी है। तपाईँहरूले देख्न सक्नुहुन्छ चाहिँ माथि अलिकता माथि हो गोकर्ण यो भएको कारणले गर्दाखेरि यस्तो राम्रो मान्छेहरू यहाँ एकदमै आराम गर्ने ठाउँ है, टक्क बनाएको छ, रमाइलो छ। अब यो पारिपट्टितिर पनि अलिकता छारो धुलो छ, यो खोला अहिले चाहिँ सुक्खा छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। यस्तो दामी बनाएको छ यहाँ बस्ने ठाउँ, हेर्नुहोस् मजाको चाहिँ आराम गर्ने ठाउँ है, बुढाबुढीहरू बस्ने ठाउँ यस्तो छ, राम्रो छ है। मन्दिरहरू पनि छ यहाँतिर देख्न सक्नुहुन्छ, बेन्चहरू, एकदमै रमाइलो ठाउँ बनाएको छ अहिले है। एकदम आनन्द, जोडीहरू बस्ने ठाउँ, बुढाबुढीहरू बस्ने ठाउँ, कति आनन्द छ हेर्नुहोस्। अहिले खोलाको छेउछेउ पारिपट्टि चाहिँ बनाउन बाँकी छ साथीहरू है। बनाएको पनि खानेपानीले भत्काइसकेको अवस्था छ यतातिर। यो वारिपट्टि चाहिँ यो चाहिँ जोरपाटी साइडपट्टि हो, यो चाहिँ अलिकति बनाउन बाँकी छ, देख्न सक्नुहुन्छ। यो मेलम्ची खानेपानीले भत्काएको छ, अब बन्छ होला साथीहरू है त। यो चाहिँ अथर्को साइड पर्छ, गोकर्ण जाने बाटो है, वारीबाट माक्कलबारीको ठिक वारीपट्टि। ल सबैजनालाई बाई बाई, नमस्ते है त। यो साथीहरू यहाँ भन्सारभित्र हो होइन, यो सामान चाहिँ विदेश जाने सामान हो है।